मुस्ताङ जिल्लाको जोमसोम स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इक्याप इलाका कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र दिगो पर्यटन प्रवर्धन, वातावरण संरक्षण तथा स्थानीय संस्कृति जगेर्नाका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुस्ताङको हिमाली क्षेत्र प्रकृति, संस्कृति र पर्यटन एक अर्कासँग समाहित रहेकोले र यसले स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको इलाका कार्यालय जोमसोमका प्रमुख राजेश प्रसाद गुप्ताले बताउनुभयो। उहाँका अनुसार मुस्ताङमा दिगो पर्यटन प्रवर्धनका लागि एक्यापले पदमार्ग, पदयात्रा तथा ट्रेकिङ मार्गको व्यवस्थापन गर्दै आएको छ। जोमसोम विमानस्थलको प्रवेशद्वार क्षेत्रभित्र दायाँ बायाँ प्रयोगमा नआएको जग्गामा करिब 3 लाख रुपैयाँको लागतमा व्यवस्थित पूर्वाधार सहितको प्रतीक्षालय निर्माण भएको गुप्ताले जानकारी दिनुभयो। जहाज ढिलाइ हुँदा यात्रुहरू बस्न मिल्ने गरी व्यवस्था गरिएको छ भने प्रतीक्षालय वरपर मौसम अनुसारका विभिन्न फूल तथा बिरुवा रोपण गरिएको उहाँले बताउनुभयो। यहाँ आउने अधिकांश पर्यटकहरू पदयात्रा, सांस्कृतिक अवलोकन, धार्मिक स्थल भ्रमण तथा स्थानीय बजार अवलोकन गर्ने भएकाले जोमसोम विमानस्थलदेखि बजार क्षेत्र वरिपरि सडक बत्ती जडान गरी बजार क्षेत्रलाई रातको समयमा झलमल्ल बनाइएको गुप्ताले जानकारी दिनुभयो। उक्त सडक बत्ती जडानका लागि इलाका कार्यालयबाट 7 लाख रुपैयाँ, पालिकाबाट 5 लाख रुपैयाँ तथा स्थानीय समुदायको सहयोगमा काम सम्पन्न गरिएको र यस क्षेत्रको परम्परागत संस्कृति र सम्पदा संरक्षणमा इलाका कार्यालयले महत्त्वपूर्ण योगदान पुर्याएको साथै स्थानीय बासिन्दाको जीविकोपार्जन सुधार, महिला, युवा तथा किसान लक्षित विशेष कार्यक्रमहरू सञ्चालन हुँदै आएको उहाँले बताउनुभयो। यसै क्रममा टुकुचे गाउँका करिब 32-33 घरधुरीको जग्गामा रहेको सामूहिक स्याउ खेतीलाई संरक्षण गर्न संरक्षण क्षेत्र व्यवस्थापन समिति टुकुचे अन्तर्गत स्याउ खेती फार्ममा तारजाली जडान गरिएको छ। वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणका लागि जडान गरिएको उक्त तारजालीले स्याउ खेतीसँगै गाजर, आलु र रायोको साग जस्ता तरकारी बालीलाई समेत नाहुर लगायतका अन्य वन्यजन्तुको जोखिमबाट जोगाउन सहयोग पुगेको आयोजना प्रमुख राजेश प्रसाद गुप्ताले बताउँदै यसबाट किसानहरूलाई ठूलो राहत पुग्ने विश्वास समेत गुप्ताले व्यक्त गर्नुभयो।
स्याउ फार्मलाई तारबार चाहिँ गरिएको छ यही आर्थिक वर्षको 8 लाख रुपियाँ रकमबाट। र यो संरक्षण क्षेत्र व्यवस्थापन समिति टुकुचे अन्तर्गतको यो सलामी स्याउबारी तारबार योजना हो। र यहाँ चाहिँ यो टुकुचे गाउँको लगभग चाहिँ 32-33 घर धुरीको चाहिँ सबैको आफ्नो जग्गा छ र त्यो जग्गामा उहाँहरूले चाहिँ यो विशेष गरेर चाहिँ यो लोकल स्याउ र यसको साथसाथै चाहिँ हाइब्रिड स्याउ पनि रोप्नु भएको छ। र यो चाहिँ तारबार गर्नुको, त्यसको घेराबार गर्नुको प्रमुख उद्देश्य भनेको यो भेगमा चाहिँ यो ब्लुसिप नाउर भन्ने वन्यजन्तु यो निकै चाहिँ मात्रामा आउने अनि बथानका बथान उनीहरू हिँड्छन् अनि आउँदाखेरि चाहिँ अब सिजनमा स्याउहरू टिपिदिने, त्यस्ता हाँगाहरू भाँचिदिने अथवा चाहिँ हाँगाको चाहिँ कलिलो मुनाहरू चाहिँ खाइदिने। त्यो भएको हुनाले विशेष गरेर चाहिँ यो वन्यजन्तुबाट, यो नाउर भन्ने वन्यजन्तुबाट, ब्लुसिपबाट चाहिँ यो चाहिँ स्याउ फारम चाहिँ संरक्षण गर्ने हेतुले यो तारबार गरिएको हो। यो तारबार जम्मा चाहिँ 470 मिटरमा लगाइएको छ र यो चाहिँ यो पातलो चाहिँ फलामे तारको चाहिँ जाली हजुरले देख्नुभएको छ, जाली बनाएर र एङ्गल पोल चाहिँ 2.5 मिटरको चाहिँ स्पेसमा एङ्गल पोलमा चाहिँ त्यो जालीहरूलाई चाहिँ मजाले कसिएर चाहिँ राखिएको छ, जसले गर्दाखेरि नाउर चाहिँ यो फारमभित्र अथवा यो स्याउ बारीभित्र पस्न पाउँदैन। र अर्को कुरा के हो भने यो चाहिँ स्याउ बारीको संरक्षण मात्रै होइन कि यो स्याउको रुखमुनि चाहिँ बेला बेलामा उहाँहरूले विभिन्न किसिमको जस्तै गाजर रोप्ने, त्यस्तै चाहिँ यो रायो मार्फा साग रोप्ने, आलु रोप्ने र त्यस्तै अरू पनि चाहिँ तरकारीहरू रोप्ने पनि गर्नुहुन्छ। र ती रोपिएको तरकारीहरूलाई पनि नाउरबाट संरक्षण गर्नुको लागि यो तारबार गरिएको हो। र यो चाहिँ तारबार लाएपछि अब यसबाट चाहिँ स्थानीय यहाँको टुकुचेको स्थानीय बासिन्दाहरूलाई जो निकै राहत हुने महसुस गरिएको छ।
त्यसैगरी यस क्षेत्रमा पर्यटकको सङ्ख्या बढ्दै गएकाले वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनलाई दीर्घकालीन योजना अन्तर्गत अगाडि बढाइएको एक्याप जोमसोमका प्रकृति स्रोत संरक्षण सहायक दीपक ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा करिब 10 टन र चालु आर्थिक वर्षको पुस मसान्तसम्म करिब 5 टन फोहोर मैला व्यवस्थापन गरिएको छ।
उत्पादन हुने फोहोरलाई वर्गीकरण गरी राख्ने व्यवस्था गरिएको र सिसा, प्लास्टिक तथा क्यान्टिन छुट्याएर पोखरा स्थित ग्रीन रोड वेस्ट म्यानेजमेन्ट कम्पनीमा पठाउने गरिएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका सँगको समन्वयमा फोहोर सङ्कलन गरी बेलिङ मेसिन मार्फत थिच्ने व्यवस्था गरिएको छ। यसरी प्रेस गर्दा फोहोरको आयतन घट्ने भएकाले पहिले 3-4 पटकमा पठाउनु पर्ने फोहोर अहिले एकै पटकमै पठाउन सकिने अवस्था बनेको ओलीले जानकारी दिनुभयो। टुकुचेदेखि मार्फासम्म मुक्तिनाथ क्षेत्रभित्रका प्रत्येक पालिकाले फोहोर सङ्कलन गरी कलेक्सन सेन्टरमा ल्याएर बेलिङ गर्ने व्यवस्था मिलाइएको छ। फोहोर व्यवस्थापनमा आमा समूह, स्थानीय बासिन्दा तथा युवा क्लबको सक्रिय सहभागिता रहेको ओलीले बताउनुभयो। पहिले पर्यटकको सङ्ख्या कम हुँदा फोहोर जलाउने गरिएको भए पनि अहिले वातावरण र मानव स्वास्थ्यमा असर नपरोस् भन्ने उद्देश्यले फोहोरलाई व्यवस्थित रूपमा सङ्कलन गरी सुरक्षित तरिकाले रिसाइकल गर्ने गरिएको उहाँले बताउनुभयो। यसैबीच मुस्ताङको वैकल्पिक पदमार्ग क्षेत्रमा नदी कटान रोक्न 72वटा ग्याबिन तारजाली प्रयोग गरिएको छ। अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत जोमसोम क्षेत्रका विभिन्न स्थानमा नदीले बहाव परिवर्तन गरी पदमार्ग कटान गरेको ठाउँमा ग्याबिन तारजाली जडान गरिएको र स्थानीय बासिन्दा पर्यटकको सुरक्षालाई साथै पदमार्ग तथा वातावरणको संरक्षणका यस्ता गतिविधिहरूमा एक्याप सधैँ अग्रसर रहेको पनि ओलीले जानकारी दिनुभयो।
जुन तपाईँले यो अहिले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो तटबन्ध भनौँ न, नदी कटानलाई चाहिँ रोक्न हामीले यो ग्याबेन जालीहरू यहाँ बिछ्याएको अवस्था छ। यो चाहिँ हाम्रो आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत संरक्षण क्षेत्र व्यवस्थापन समिति कोबाङद्वारा चाहिँ यो कार्यान्वयनमा आएको थियो र यसमा चाहिँ हामीले 72वटा ग्याबिन जालीहरू चाहिँ नदी कटान रोक्नलाई राखिएको अवस्था छ। र यो यसको प्रमुख उद्देश्य भनेको जुन वैकल्पिक पदमार्ग अन्नपूर्ण चक्रीय पदमार्गहरू जुन सुरुमा लमजुङको बेसी सहर हुँदै मनाङ, त्यसै गरी थोरङला पास हुँदै मुस्ताङको मुक्तिनाथ, त्यसै गरी जोमसोम हुँदै यो घोरेपानी, त्यस पछाडि बिरेठाँटी निस्किने यो पर्यटकीय पदमार्ग थियो। यो चाहिँ मोटर बाटोले विस्थापित गरेको अवस्थामा सबै सरकारवाला निकायहरू विशेष गरी एक्यापको पहलमा चाहिँ यो वैकल्पिक पदमार्गलाई चाहिँ सञ्चालनमा ल्याइएको थियो र यही वैकल्पिक पदमार्ग पनि विशेष गरेर यो कालीगण्डकी नदीको वार्षिक कटानले गर्दाखेरि जुन चाहिँ नदीले चाहिँ आफ्नो बहाव परिवर्तन गर्दै यो क्षेत्रमा चाहिँ वार्षिक रूपमा चाहिँ कटान गर्दै गरेको अवस्था छ र यसबाट चाहिँ हाम्रो यो पर्यटकीय पदमार्गलाई जोगाउनको लागि चाहिँ हामीले यो सानो प्रयास स्वरूप यो सबैभन्दा बढी जोखिम भएको क्षेत्रमा यो चाहिँ थासाङ गाउँपालिका वार्ड नम्बर 2, यो चाहिँ थाङमे क्षेत्र भन्छ, यो चाहिँ थाङमे डाँडा भन्ने क्षेत्र हो र यसमा चाहिँ हामीले 72वटा ग्याबेन जाली अहिले लगाएको अवस्था छ। यसले चाहिँ पक्कै पनि यो पर्यटकीय पदमार्ग वैकल्पिक पर्यटकीय पदमार्गलाई अलिकति सुरक्षित पार्न चाहिँ सहयोग पुर्याउने छ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसका लागि चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समितिले पनि आवश्यक नपुग रकमहरू चाहिँ पनि विनियोजन गर्ने गरेको छ। हाम्रो बजेट चाहिँ यो चाहिँ 4,80,000 रुपियाँमा चाहिँ यो कार्यान्वयन भएको थियो र त्यसमा चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति कोबाङले पनि केही रकम छुट्याएर यसलाई चाहिँ अहिले कार्य सम्पन्न गरिसकेको अवस्था छ।
यद्यपि पदमार्गका विभिन्न स्थानमा बाटो साँघुरो हुनु तथा समयमै मर्मत र सुधार नहुँदा पटक पटक दुर्घटना हुने गरेको र केही स्थानमा पर्यटक तथा स्थानीय बासिन्दाले ज्यान समेत गुमाउनु परेको स्थानीयवासी चन्द्रबहादुर मगरले गुनासो गर्नुभएको छ। उहाँले एक्याप, स्थानीय पालिका तथा संरक्षण मूल समिति र उपसमितिहरूले पदमार्गको समयमै व्यवस्थापन र सुधारमा थप चासो र सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
यो बैली यो हाम्रो यो कुना सौरु सिरगुम त्यसपछि अनि कोकेठाटीदेखि लिएर हामीलाई चाहिँ एकदम टुरिस्टको बाटो एकदम किन भन्दा एकदम के अरे गाह्रो भइरहेछ। किन भन्दाखेरि अस्ति एउटा मेरै साला बित्यो एउटा, अनि दुईवटा बाइक पल्ट्यो है पुलिस के अरे टुरिस्टको होइन। त्यही भएर चाहिँ तपाईँ हामी सबै मिलेर यो बाटोलाई चाहिँ निर्माण गर्नको लागि मदेखि हामी सबैको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो पर्यटकको लागि हामीलाई चाहिँ बाटो अलिकति गाह्रो भएको कारणले हाम्रो यो सिरगुम सौरु त्यसो गोर्खाठाटी हाम्रो लागि चाहिँ अलिकति बाटो अलिकति सहज नहुनुको कारणले गर्दाखेरि हाम्रो एका प्लस अनि हामी सबैले के अरे मूल समिति एकाप त्यसपछि उपसमिति त्यसपछि अनि आएर चाहिँ गाउँपालिका, त्यसपछि अनि आएर चाहिँ मूल समिति सबैले चाहिँ अलिकति सहयोग गरिदिनु हुन्छ कि भन्ने अलिकति आश लिएको छु।